के हो? बत्ती सत्ती सबै निभाएर बसेको छ, यो त के हो? के आयो? ओए, के हो? कोठा सोठा अँध्यारो पारेर बसिरहेस्, के हो?
केही होइन।
है, अब केही बिरामी सिरामी त भएन नि?
केही होइन क्या।
अनि खाना खान हिँड्छौ?
मलाई मन छैन क्या, तपाईँ आफै गएर खानु।
पस्केर आए खाना खाँदिनँ भन्छ, हिँड्छौ खाना खान?
ए, मलाई मन छैन क्या, तपाईँ आफै गएर खानु न।
के भयो यसलाई फेरि? कलेजमा कसैले केही भने हो?
होइन।
त्यसो भए के साथीहरूसँग झगडा परे हो?
होइन के, केही पनि होइन।
ए बाबा, के ब्रेकअप भयो के हो त्यो? भनेपछि ब्रेकअप भयो। कसरी भयो ब्रेकअप? के भयो? ए भन्न, ए के प्रब्लम हो भन।
हो, मेरो ब्रेकअप भएको हो, किनकि उसलाई थाहा छ कि तपाईँले मेरो र उसको रिलेसनलाई एक्सेप्ट गर्नुहुन्न। तपाईँ हो मेन प्रब्लम। चित्त बुझ्यो? अब खुसी हुनुभयो होला नि?
किन एक्सेप्ट गर्दिनँ म? हेर बाबु, म मान्छे पुरानो देखेँ नि, मेरो सोच त्यति नै पुरानो छैन। के तल्लो जात हो? हेर, यस्तो जात सात हो भने म जात सातको कुरै मान्दिनँ। हेर, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
होइन, उसको जात प्रब्लम होइन ड्याड, उसको जात र हाम्रो जात एउटै हो।
के त्यसो भए काली छे? हेर, त्यस्तो काली छे भने मलाई केही प्रब्लम छैन। हेर, काली गोरी नेप्टे चेप्टे जस्तो भए पनि म मान्छु।
ऊ एकदम गोरो, एकदम राम्रो छ।
गोरी नि छे। के त्यसो भए अपाहिज छे? अपाहिज छे भने हेर, मलाई त्यसमा पनि प्रब्लम छैन।
नो, ऊ एकदम नर्मल छ, स्विटेस्ट पर्सन एभर, सबलाई रेस्पेक्ट गर्छ र मेन कुरो उसले अरूभन्दा मलाई धेरै केयर र लभ गर्छ।
यति धेरै राम्री थिए त म किन गर्दिनँ एक्सेप्ट? म पक्का एक्सेप्ट गर्छु, त ढुक्क हो, त ढुक्क।
नो ड्याड नो, मलाई थाहा छ कि तपाईँले त्यो केटालाई एक्सेप्ट गर्नुहुन्न।
किन एक्सेप्ट गर्दिनँ? को हो त्यो केटा त भन। एक मिनट, केटा? हे भगवान्, के भनिरहे हे भगवान्, यो पागल भयो, पागल भयो, पागल भयो, पागल भयो, पागल भयो। हे भगवान्, के आइलायो? हेर बाबु, बरु त जस्तो सुकै काली गोरी नेप्टा च्याप्टा छोटो जात चालो जात माथिल्लो जात यस्तो जात उस्तो जात जस्तो सुकै केटी भन्, म तँलाई बिहे गराइदिन्छु। तर यो केटा अह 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 हुँदै हुँदैन, हुँदै हुँदैन।
ड्याड, तपाईँ यो के भनिरहनु भएको छ? अब म यस्तै छु, त्यसमा मेरो के गल्ती?
तैँले मलाई पहिले यो कुरा किन भन्नुहोस्?
किनकि त्यति बेला ममा हिम्मत थिएन, तर अब छ।
हे भगवान्, तैँले के बोलिरहेछस् थाहा छ तँलाई आफैलाई? तँलाई के समाजले त्यो शब्द प्रयोग गरेर बोलाओस् भन्ने चाहन्छस्?
मलाई मतलब छैन कि समाजले के भन्छ र के सोच्छ भनेर, बुझ्नुभयो नि?
हेर बाबु, यो अमेरिका होइन, नेपाल हो। तँलाई यहाँ कसैले पनि स्वीकार्ने छैन। सबैले तँलाई होच्याएरै बोल्छन्, तँलाई हेपेरै बोल्छन्, बुझिस् नि? त्यही भएर त यो कुरा मनबाटै निकाल्थ्यो। अब
नेपाल होस् या जेसुकै होस्, मलाई मतलब छैन। यदि तपाईँलाई एक्सेप्ट गर्नु छ भने गर्नुहोस्, नत्र मैले घर छोडेर जाने प्लान बनाइसकेँ।
हे भगवान्, तँलाई पाल्नु नै मेरो जीवनको सबैभन्दा ठुलो भुल भयो। जन्मिँदा नि आमा बुवा खाइस्, अहिले पनि यस्तो छ।
मतलब?
मतलब कि हेर बाबु, त सानै छँदा तेरो मम्मी ड्याडी बस एक्सिडेन्टमा बित्नुभयो। भाइ हुनाको नाताले तेरो सबै जिम्मेवारी ममा आयो। तँलाई सानैदेखि हुर्काएँ, बढाएँ, पढाएँ।
यसको मतलब कि तपाईँले?
हो, मैले अहिलेसम्म बिहे गरेको छैन।
किन?
अब छोड त्यो सब कुरा। अब तेरो लागि धेरै नै कुरा मैले छोडेको छु, धेरै नै कुरालाई मैले त्यागेको छु। अझ तँ अझ नि चाहन्छस् भने कि त मलाई छोडेर जान्छस्, तेरो लागि घरको ढोका सधैँ खुल्ला छ। अब त मलाई छोडेर जान्छस् कि त्यसलाई, त्यो तँमा भर पर्छ।
हेलो।
हेलो, कुरा गर्यौ त?
या, गरेँ। Let's separate.
ए, अचानक के भयो फेरि?
केही होइन, I don't want leave my parents.
What? के भयो फेरि?
केही होइन।
सो लास्ट टाइम एकचोटि भेट्न आउनु त।
ओके फाइन, त्यही पुरानो ठाउँमा। लो, दुईटा जुत्ता कतै ऊ त। ओ set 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 set.
प्रिय, I love you. अब त्यो पुरानो हाम्रो त्यो भतिजो छ नि, छोरा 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 भन्थ्यो नि, त्यो स्कुटरमा आज पहिलो आयो। आनन्द, यो सबै घरको सम्पत्ति तिम्रो र मेरो। मैले अहिलेसम्म बिहे गरेको छैन, बिहे गरेको छैन, बिहे गरेको छैन। त्यो जाठाले गर्दा हामी दुईजनाको सम्बन्ध अगाडि बढिरहेको थिएन। अब त तिमी र म मात्रै हो घरमा।
ए, अब हामी दुईजना मात्रै हो?
यस, त्यही खुसीमा नाच्दिउँ नाच्दिउँ नाच्दिउँ।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम।
बाउ।
छोरा, अब समाजलाई देखाएर पो गर्नुहुन्न त, लुकाएर त भइहाल्छ नि, होइन प्रिय? हो नि।